थालीदेखि थालीसम्म, घोडदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी कार्यक्रममा दुधबाट बन्ने खुवा बनाउने विधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ सहकर्मी याङजी शेर्पाको एक रिपोर्ट।
खुवा दुधबाट बन्ने एक प्रकारको दुग्धजन्य परिकार हो। हाल स्थानीय किसानका लागि आय आर्जनको स्रोत बनेपछि खुवा उद्योग फस्टाउन थालेको छ। यो नेपाल बाहेक अन्य देशहरूमा खोया, खोअ, खोबा, मुवा, खुव आदि नामले प्रचलित छ। खुवा सेतो र हल्का पहेँलो रङको हुन्छ। खुवा घर पालुवा गाई र भैँसीको दुधबाट बनाउन सकिन्छ। खुवा बनाउनको लागि दुधमा फ्याटको मात्रा अधिक हुनु आवश्यक छ। ग्रामीण भेगमा कृषकले कराई अथवा डिक्चेमा खुवा बनाउने गरेको पाइन्छ। तर पछिल्लो समय आएको नयाँ प्रविधि र विकासले खुवा बनाउने हाम्रो मौलिक परम्परालाई समेत परिवर्तन गरेको छ। नयाँ भित्रिएको खुवा बनाउने भाँडालाई आइरन प्यान भनिन्छ। सुरुमा खुवा बनाउनको लागि आवश्यक मात्रामा दुध लिई आइरन प्यानमा खन्याउनु पर्दछ। त्यस पश्चात 80 डिग्रीको तापक्रममा उमालेर बाक्लो बनाउनु पर्दछ। खुवा बनाउँदा 80 डिग्री तापक्रममा उपयुक्त रहन्छ, होइन भने खुवा बिग्रने सम्भावना धेरै हुन्छ। खुवाबाट पेडा, गुलाब जामुन, बर्फी र खोया पनिर जस्ता विभिन्न परिकार बनाउन सकिन्छ। बजारमा पाइने बजारू मिठाई भन्दा यो गुणस्तर र स्वास्थ्यको हिसाबले लाभदायक रहेकोले यसको माग विश्व बजारमै व्यापक छ। तर नेपालको कुल गृहस्थ उत्पादनमा 11% र कृषिको कुल गृहस्थ उत्पादनमा करिब 26.8% हिस्सा ओगटेको पशुपालन क्षेत्रको सरकारी उपलब्धता न्यून रहँदा ग्रामीण भेगमा उत्पादित खुवाले बजार पाउन सकेको छैन। कुल गृहस्थ उत्पादनको करिब 8% हिस्सा ओगटेको डेरी क्षेत्रको आश्रित कृषकलाई सरकारी नीति तथा कार्यक्रममा समेट्नु आवश्यक छ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले यहाँहरूलाई दुधबाट खुवा बनाउने विधिको बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित कार्यक्रम निर्माता याङजी शेर्पासँगै म कार्यक्रम प्रस्तुता नारायणी थापा दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।